आदरणीय दर्शकवृन्द, यो घटनाले हामीलाई अझै मार्मिक बनाएको छ। उहाँले एउटा कुशल दिदी गुमाउनु भएको छ। दिदी गुमाएको पीडा उहाँको मनभरि छ। अब यति बेला हामीसँग एकजना यता छेउमा दिदी हुनुहुन्छ। दिदीको परिचय?
मेरो नाम रेजनी केसी हो। म उहाँको भदैनी हो, दाइको छोरी हो। आज म काठमाडौँदेखि आएको हो है। सायद मेरो फुपू भएको भए मैले जिउँदो देख्थेँ उहाँलाई, तर हुनुहुन्न, अफसोस, एकदम गिल्टी फिल भइरहेछ होइन। सायद गुमाउने थिएनौँ हामीले हाम्रो फुपूलाई, तर सायद राज्यले राम्रो व्यवस्था गरेको भए आज हाम्रो फुपू हुनुहुन्थ्यो होला, हाम्रो समाजमा, हाम्रो माझमा हुनुहुन्थ्यो होला। उहाँको पनि कतिपय सपनाहरू थियो होइन, उहाँहरूको कतिपय सपनाहरू थियो, तर यति राज्यले गरिदिएको भए, त्यहाँको सुरक्षा अपनाएको भए सायद त्यस्तो हुने थिएन। अब तारबेर गरिदिएको भए होइन, या टाइम दिएको भए, बाबुलाई भनिदिएको भए, सजेसन दिइदिएको भए सायद हाम्रो फुपू आज हाम्रो माझ हुनुहुन्थ्यो।
जस्तो बर्दिया राष्ट्र निकुञ्जले चाहिँ उहाँलाई चाहिँ जान नदिएको भए, यदि चाहिँ बाटो सुरक्षित भइदिएको भए आज यो घटना घट्ने थिएन।
उहाँहरूले भनिदिएको भए होइन, तपाईँहरू नजानुहोस्, एटलिस्ट सजेसन दिइदिएको भए या सुरक्षा साथ उहाँहरूले पठाइदिएको भए या नजानु भएको त मेरो फुपू र मेरो भाइ आउने थिएन, उतै बस्नुहुन्थ्यो। कमसेकम ज्यान त बच्ने थियो नि त उहाँको। तर त्यो मेन कुरा चाहिँ के भने त्यहाँको प्रहरीहरूलाई म सुझाव दिन चाहन्छु कि उहाँहरूले कमसेकम एटलिस्ट उहाँहरूलाई भनिदिएको भए, जानकारी दिएको भए सायद मेरो फुपू बाँच्नुहुन्थ्यो होला। यहाँ अब यति यो मात्रै होइन, कैयौँ मान्छेहरू हामीले सुनिरहेको हुन्छ नि त, कैयौँ मान्छेहरू अब यस्तो भयो, समथिङ बाघले अट्याक गर्यो या कतै जनावरले अट्याक गर्यो, अब जनावरहरू लग्यो, गाईहरू लग्यो, घर घरमा खुसेर यस्तो उस्तो चिजहरू घुस्यो भन्छ। त्यो चिज अलिकति राज्यले अलिकति राम्रो गरेको भए अनि सुरक्षित ठाउँमा यति त्यो ठाउँमा जानु नै छ भने त्यहाँ वरिपरि लाइटहरू गरेर होइन, त्यहाँ बारहरू लगाएर अलिकति जाली रुखमा होइन, यति बजी यति दिन टाइमिङ दिएर त्यहाँ आउने जाने सर्वसाधारणलाई टाइमिङ दिएको भए उहाँहरू अलिकति हामीले पनि त यदि हाम्रो गल्ती भइदिएको भए हामी एक्सेप्ट गर्थ्यौँ, तर हाम्रो यसमा केही गल्ती पनि छैन। या मेरो भाइलाई पनि थाहा थिएन त्यो बाटोमा यस्तो हुन्छ, डेन्जर हुन्छ भने कसैले आफ्नो ज्यान त्यत्तिकै फाल्दैन कि यहाँ डेन्जर छ भन्ने ठाउँमा त जानी जानी कोही पनि जाँदैन। अभियसली उहाँहरूले कुनै जानकारी दिएको भए या उहाँहरूले केही सजेसन दिएको भए आउने थिएन। यति त्यो टाइममा आएको भए हामीलाई ब्लेम लाउन सक्नुहुन्थ्यो, तर यसमा हाम्रो गल्ती छैन। सरासर सरकारको यहाँ त्यहाँ हुनुहुन्छ जति सुरक्षाकर्मीहरू, उहाँहरूलाई म ब्लेम लाउन चाहन्छु होइन। उहाँहरूले भन्नु भएन, तर धेरै नै नराम्रो लागिरहेछ। आफ्नो फुपू सायद मेरो भाइ पनि जान्थ्यो होला होइन, उहाँको उसको बुढी छ, भर्खरै सुत्केरी भएको छ, उहाँको 13 दिन 14 दिन भयो बाबु भएको, सायद बाबु पनि जान्थ्यो होला। सायद त्यो ठाउँमा त्यो यति बाहिर त्यो बेला होइन, त्यो बेला त्यो बाहिर ऊ नभए ट्रक नभएको भए, त्यसले नसमातेको भए मेरो भाइलाई, मेरो अहिले दुई दुईवटा मान्छे जान्थ्यो हाम्रो घरबाट, एउटा मान्छे होइन दुई दुईवटा मान्छे, त्यो दुईजना मान्छे गएपछि हाम्रो घरमा लथालिङ्ग हुन्थ्यो, कतिजना मान्छेको बिचल्ली हुन्थ्यो, कतिजना मान्छे टुहुरा हुन्थे, कति मान्छेहरूलाई आफ्नो घरको होइन चिराग उ गर्नुहुन्थ्यो। त्यसैले मेरो भाइ त बच्यो भाग्यले, अब भाग्यले भनौँ न, अब त्यस्तो मुखको मृत्युको मुखबाट ऊ आयो, तर ऊ आए पनि ऊ पनि अझै सकमा छ क्या, ऊ पनि अझै सकमा छ, उसलाई अझै बारम्बार मम्मी मम्मी भन्छ, उसलाई त्यो सकबाट डिप्रेसनमा जान सक्छ अहिलेको होइन। त्यो ठाउँमा एकदम धेरै नराम्रो लागिरहेछ। तर यसमा चाहिँ राज्यले केही न केही अब आगामी दिनमा उहाँहरूले अपनाउनुपर्छ, केही न केही निर्णय लिनुपर्छ। त्यो ठाउँमा सुरक्षित गरेर या होइन त्यो ठाउँमा प्रहरी परिचालन गरेर राति होस् दिउँसो होस् चाहे गाडीमै होस् उहाँहरू भएर पनि बिचबिचमा सर्वसाधारण कसैको इमर्जेन्सी हुन्छ, कसैले जहाँ गइ नहुने टाइम हुन्छ होइन, कसैको सबैको गाडी नै हुन्छ भन्ने छैन, कसैको पैदल यात्रामा जानुपर्छ, कसैलाई बाइक चाहिन्छ। तर यसमा चाहिँ राज्यले एकदम धेरै उ गर्नुपर्छ।
आदरणीय दर्शकवृन्द, पक्कै पनि यस्ता घटनाहरूलाई न्यूनीकरण गर्नको लागि राज्यले ठोस कदम उठाउनै पर्छ। यदि कदम समयमा उठाउन सकेन भने हजारौँका घरहरू रितिनेछन्, हजारौँका सिन्दुर पुछिनेछन्, हजारौँ सन्तानहरू बेखबर हुनेछन्, टुहुरा हुनेछन्। आदरणीय दर्शकवृन्द, मेरो छेउमा एकजना दाइ हुनुहुन्छ, उहाँसँग कुरा गर्छौँ। तपाईँको समाजमा दुःखद घटना घट्यो, यसलाई कसरी बुझ्नु भएको छ?
के गर्ने हजुर, यस्तै भयो, अब उहाँहरूकै लापरवाहीले जस्तो लाग्यो। अब के गर्ने, अब हाम्रो गाउँमा
तपाईँ चाहिँ मृतकको के नाता पर्नुभयो? छिमेकी पर्नुभयो कि?
मेरो सम्धि पर्नुभयो।
सम्धि नै पर्नुभयो।
त्यस्तै के गर्ने, अब उहाँले अब जानै खोज्नुभयो, अब के भयो के त्यस्तै लाग्यो हजुर। अब के गर्ने, त्यस्तो राम्रो भइदिएको भए राम्रै हुने थियो कि, अब त्यस्तै लाग्यो। अब ठिकै छ, के गर्ने।
आदरणीय दर्शकवृन्द, यो घटनाले हामीलाई अझै मार्मिक बनाएको छ। उहाँले एउटा कुशल दिदी गुमाउनु भएको छ। दिदी गुमाएको पीडा उहाँको मनभरि छ। अब यति बेला हामीसँग एकजना यता छेउमा दिदी हुनुहुन्छ। दिदीको परिचय?
मेरो नाम रेजनी केसी हो। म उहाँको भदैनी हो, दाइको छोरी हो। आज म काठमाडौँदेखि आएको हो है। सायद मेरो फुपू भएको भए मैले जिउँदो देख्थेँ उहाँलाई, तर हुनुहुन्न, अफसोस, एकदम गिल्टी फिल भइरहेछ होइन। सायद गुमाउनु थिएनौँ हामीले हाम्रो फुपूलाई, तर सायद राज्यले राम्रो व्यवस्था गरेको भए आज हाम्रो फुपू हुनुहुन्थ्यो होला, हाम्रो समाजमा, हाम्रो माझमा हुनुहुन्थ्यो होला। उहाँको पनि कतिपय सपनाहरू थियो होइन, उहाँहरूको कतिपय सपनाहरू थियो, तर यति राज्यले गरिदिएको भए, त्यहाँको सुरक्षा अपनाएको भए सायद त्यस्तो हुने थिएन। अब तारबेर गरिदिएको भए होइन, या टाइम दिएको भए, बाबुलाई भनिदिएको भए, सजेसन दिइदिएको भए सायद हाम्रो फुपू आज हाम्रो माझ हुनुहुन्थ्यो।
जस्तो बर्दिया राष्ट्र निकुञ्जले चाहिँ उहाँलाई चाहिँ जान नदिएको भए, यदि चाहिँ बाटो सुरक्षित भइदिएको भए आज यो घटना घट्ने थिएन।
उहाँहरूले भनिदिएको भए होइन, तपाईँहरू नजानुहोस्, एटलिस्ट सजेसन दिइदिएको भए या सुरक्षा साथ उहाँहरूले पठाइदिएको भए या नजानु भएको त मेरो फुपू र मेरो भाइ आउने थिएन, आउने थिएन, उतै बस्नुहुन्थ्यो। कमसेकम ज्यान त बच्ने थियो नि त उहाँको। तर त्यो मेन कुरा चाहिँ के भने त्यहाँको प्रहरीहरूलाई म सुझाव दिन चाहन्छु कि उहाँहरूले कमसेकम एटलिस्ट उहाँहरूलाई भनिदिएको भए, जानकारी दिएको भए सायद मेरो फुपू बाँच्नुहुन्थ्यो होला। यहाँ अब यति यो मात्रै होइन, कैयौँ मान्छेहरू हामीले सुनिरहेको हुन्छ नि त, कैयौँ मान्छेहरू अब यस्तो भयो, समथिङ बाघले अट्याक गर्यो या कतै जनावरले अट्याक गर्यो, अब जनावरहरू लग्यो, गाईहरू लग्यो, घर घरमा खुसेर यस्तो उस्तो चिजहरू घुस्यो भन्छ। त्यो चिज अलिकति राज्यले अलिकति राम्रो गरेको भए अनि सुरक्षित ठाउँमा यति त्यो ठाउँमा जानु नै छ भने त्यहाँ वरिपरि लाइटहरू गरेर होइन, त्यहाँ बारहरू लगाएर अलिकति जाली रूपमा होइन, यति बजी यति दिन टाइमिङ दिएर त्यहाँ आउने जाने सर्वसाधारणलाई टाइमिङ दिएको भए उहाँहरू अलिकति, हामीले पनि त यदि हाम्रो गल्ती भइदिएको भए हामी एक्सेप्ट गर्थ्यौँ, तर हाम्रो यसमा कुनै गल्ती पनि छैन। या मेरो भाइलाई पनि थाहा थिएन त्यो बाटोमा यस्तो हुन्छ, डेन्जर हुन्छ भने कसैले आफ्नो ज्यान त्यत्तिकै फाल्दैन कि यहाँ डेन्जर छ भन्ने ठाउँमा त जानी जानी कोही पनि जाँदैन। अभियसली उहाँहरूले कुनै जानकारी दिएको भए या उहाँहरूले केही सजेसन दिएको भए आउने थिएन। यति त्यो टाइममा आएको भए हामीलाई ब्लेम लाउन सक्नुहुन्थ्यो, तर यसमा हाम्रो गल्ती छैन। सरासर सरकारको यहाँ त्यहाँ हुनुहुन्छ जति सुरक्षाकर्मीहरू, उहाँहरूलाई म ब्लेम लाउन चाहन्छु होइन। उहाँहरूले भन्नु भएन, तर धेरै नै नराम्रो लागिरहेछ। आफ्नो फुपू, सायद मेरो भाइ पनि जान्थ्यो होला होइन, उहाँको उसको बुढी छ, भर्खरै सुत्केरी भएको छ, उहाँको 13 दिन 14 दिन भयो बाबु भएको, सायद बाबु पनि जान्थ्यो होला। सायद त्यो ठाउँमा त्यो यति बाहिर त्यो बेला होइन, त्यो बेला त्यो बाहिर ऊ नभए ट्रक नभएको भए, त्यसले नसमातेको भए मेरो भाइलाई, मेरो अहिले दुई दुईवटा मान्छे जान्थ्यो हाम्रो घरबाट, एउटा मान्छे होइन, दुई दुईवटा मान्छे, त्यो दुईजना मान्छे गएपछि हाम्रो घरमा लथालिङ्ग हुन्थ्यो, कतिजना मान्छेको बिचल्ली हुन्थ्यो, कतिजना मान्छे टुहुरा हुन्थे, कति मान्छेहरूलाई आफ्नो घरको होइन चिराग उ गर्नुहुन्थ्यो। त्यसैले मेरो भाइ त बच्यो भाग्यले, अब भाग्यले भनौँ न, अब त्यस्तो मृत्युको मुखबाट ऊ आयो, तर ऊ आए पनि ऊ पनि अझै सकमा छ क्या, ऊ पनि अझै सकमा छ, उसलाई अझै बारम्बार मम्मी मम्मी भन्छ, उसलाई त्यो सकबाट डिप्रेसनमा जान सक्छ अहिलेको होइन। त्यो ठाउँमा एकदम धेरै नराम्रो लागिरहेछ, तर यसमा चाहिँ राज्यले केही न केही अब आगामी दिनमा उहाँहरूले अपनाउनुपर्छ, केही न केही निर्णय लिनुपर्छ। त्यो ठाउँमा सुरक्षित गरेर या होइन, त्यो ठाउँमा प्रहरी परिचालन गरेर राति होस् दिउँसो होस् चाहे गाडीमै होस्, उहाँहरू भएर पनि बिचबिचमा सर्वसाधारण कसैको इमर्जेन्सी हुन्छ, कसैले जहाँ गइ नहुने टाइम हुन्छ होइन, कसैको सबैको गाडी नै हुन्छ भन्नु छैन, कसैको पैदल यात्रामा जानुपर्छ, कसैलाई बाइक चाहिन्छ, तर यसमा चाहिँ राज्यले एकदम धेरै उ गर्नुपर्छ।
आदरणीय दर्शकवृन्द, पक्कै पनि यस्ता घटनाहरूलाई न्यूनीकरण गर्नको लागि राज्यले ठोस कदम उठाउनै पर्छ। यदि कदम समयमा उठाउन सकेन भने हजारौँका घरहरू रित्तिनेछन्, हजारौँका सिन्दुर पुछिनेछन्, हजारौँ सन्तानहरू बेखबर हुनेछन्, टुहुरा हुनेछन्। आदरणीय दर्शकवृन्द, मेरो छेउमा एकजना दाइ हुनुहुन्छ, उहाँसँग कुरा गर्छौँ। तपाईँको समाजमा दुःखद घटना घट्यो, यसलाई कसरी बुझ्नु भएको छ?
के गर्ने हजुर, यस्तै भयो, अब उहाँहरूकै लापरवाहीले जस्तो लाग्यो। अब के गर्ने, अब हाम्रो गाउँमा
तपाईँ चाहिँ मृतकको के नाता पर्नुभयो? छिमेकी पर्नुभयो कि?
मेरो सम्धी पर्नुभयो।
सम्धी नै पर्नुभयो।
हजुर। त्यस्तै के गर्ने, अब उहाँले अब जानै खोज्नुभयो, अब के भयो के त्यस्तै लाग्यो हजुर। अब के गर्ने, त्यस्तो राम्रो भइदिएको भए राम्रै हुने थियो कि, अब त्यस्तै लाग्यो। अब ठिकै छ, के गर्ने।